यति बेला विश्व भू राजनीतिमा अमेरिकामा राष्ट्रपति ट्रम्पको उदयपछि बदलाव आइरहेको छ। युक्रेनमा जेलेन्स्कीलाई नराखिकन रुस र अमेरिकाले वार्ता अगाडि बढाइरहेका छन् र यसलाई युरोपियन युनियनले आपत्ति जनाइसकेको छ। र यिनै परिवेशमा रहेर आज हामीले भू राजनीतिको विषयमा दखल राख्नुहुने तृणमूल नेपालका अध्यक्ष भरत दाहालसँग कुराकानी गर्न गइरहेका छौँ। कुरा कहाँबाट प्रारम्भ गरौँ भने भर्खरै ट्रम्प र पुटिन बीच फोन वार्तालाप भएको र उनीहरू युक्रेनको समस्या समाधानको विषयमा अगाडि बढिरहेको सन्दर्भमा स्वयं युक्रेनका राष्ट्रपति जेलेन्स्की र युरोपियन युनियनले यसमा आपत्ति जनाएको भन्ने कुरा छ। यसलाई कसरी हेर्नु भएको छ? यहीँबाट प्रारम्भ गरौँ।
अब यसलाई मैले कसरी बुझ्छु भन्छ भने यद्यपि इतिहास हेर्ने हो भने युरोपियन युनियन सिआइएकै प्रोजेक्ट हो। सोभियत सङ्घको प्रभाव रोक्ने नाममा युरोपियनहरूलाई प्रयोग गर्नुको निम्ति उसले इयुको अवधारणा चाहिँ विकास गर्न लगायो। तर अहिले अमेरिका जुन हालतमा छ, जस्तो आर्थिक रूपमा जुन सङ्कट छ, अब यो सबै चिज हेर्दाखेरि युरोपियन युनियन अमेरिकाको निम्ति अब बोझ भयो होइन। जस्तो अहिले युरोपको हालत हेर्नुहुन्छ भने सुरक्षा पनि अमेरिका निर्भर छ, व्यापार प्रणाली पनि अमेरिका निर्भर छ। अब संसारभरि अमेरिकाले जति सेना राख्छ सारा खर्च आफै बेहोरिरहेछ। अब यसकै विरुद्धमा ट्रम्पहरू बोलेका हुन्, हाम्रो यो बाहिर अनावश्यक जो लगानी भयो अर्काको निम्ति, यसले अमेरिका सिद्धियो भने चाहिँ उनको ग्रोथ हो। त्यस कारणले एउटा चाहिँ यो बोझिलो जो चाहिँ गठबन्धन हो, जो सम्बन्ध हो, यसलाई चाहिँ अन्त्य गर्ने एउटा, यदि अमेरिका फर्स्ट भन्ने जो भनेका छन्, अमेरिका बनाउने हो भने यो बोझबाट मुक्त हुने उनको एउटा कुरा छ। र दोस्रो, अब युरोपियन युनियनहरू कसैलाई वास्ता नगरिकन ट्रम्पले पुटिनसँग जो वार्ता गरे त्यसको अर्को कारण के हो भन्छ भने युरोपियन युनियन भनेको गुलामहरूको भिड हो, त्यसको स्वतन्त्र अस्तित्व नै छैन। जस्तो युक्रेन द्वन्द्वमा पनि बाइडेनहरूले आफ्नो एउटा रणनीति अगाडि बढाएर युरोपलाई लतार्या हो, जस्तो इराकमा त्यही गर्यो। अमेरिकाले कहिले पनि यिनीसँग सरसल्लाह गरेन, एउटा योजना बनाउँछ, किन उसको दिमागमा के छ भन्छ यो हाम्रो प्रोजेक्ट हो एउटा। दोस्रो कुरो, युरोपको आफ्नो स्वतन्त्र आधार केही पनि छैन, आर्थिक राजनीतिक सामरिक आधार केही पनि छैन। अनि ट्रम्पले उनीहरूसँग चाहिँ तपाईँको सोध्नुपर्ने, उनलाई सामेल गर्नुपर्ने कुरा त केही पनि थिएन। त्यसमा पनि अमेरिकनहरू विशुद्ध आफ्नो सङ्कट समस्या कसरी टार्ने भनेर अगाडि बढिरहेछन्। त्यसमा चाहिँ युरोपियन युनियन साझेदार बन्दैन। किन भन्छ भने जस्तो बाइडेनको एउटा चाहिँ सहकार्यसँग यिनी मिलेर गए, नवोदारवादी कित्ता हो यो युद्धको पक्षमा छ, युद्ध अन्त्य गर्ने पक्षमा छैन। जस्तो अहिले पनि त्यही विवाद आइरहेछ। ट्रम्पले के बुझेका छन् भन्छ भने युरोपियन युनियनलाई राख्दाखेरि उनले खेचोलो गर्छन्, शर्त राख्छन्, हुन दिँदैनन् होइन। त्यस कारणले उनलाई राख्ने कुरा पनि भएन। र मूल्य मान्यता पनि अहिले धेरै फरक पर्यो। जस्तो यो पश्चिमी कित्ताभित्र ट्रम्पहरू चाहिँ एउटा परम्परावादी सोच लिएर आए, अमेरिकन मूल्यको कुराहरू गरिरहेका छन्। अर्को कित्ता युरोपमा जो सत्तामा छ अथवा जो युरोपियन युनियन छ त्यो नवोदारवादी कित्ता भयो, ट्रम्पसँग कतै पनि मिल्दैन, ठुलो चाहिँ तपाईँको द्वन्द्व छ। अब यो बिचमा चाहिँ अब उनले के देखे भन्छ भने एउटा त रुस अब चाहिँ नदेखा जस्तो गरेर चाहिँ पन्छाएर जान सक्ने शक्ति नै होइन। त्यसमा पनि अमेरिकनहरूले 3 वर्ष अगाडि जे रुस बुझेका थिए, रुसको तस्बिर उनले अर्कै देखे अहिले होइन,
होइन, उनीहरूले त युक्रेन युद्धमा 6 महिनामै रुस थला पर्छ भन्ने जो परिकल्पना गरेका थिए त्यो चाहिँ उनीहरूको रहेन।
थलापर्छ घोषणा गरे हुन् होइन। उनले त्यही घोषणा गरेरै युक्रेनलाई जुधाएका हुन्। किन रुससँग अर्थतन्त्र छैन, कमजोर छ, 6 महिना अगाडि बढ्यो भने उसको अर्थतन्त्र कोल्याप्सै हुन्छ भन्ने, कोल्याप्स हुन्छ, त्यसपछि रुसलाई सिद्ध्याउन सकिन्छ भन्ने हिसाबले यिनले योजना बनाएको। तर यिनीहरू सबै फेल भए, किनभने रुसीहरू चिनियाहरू उनको चाहिँ झनै 2 दशकदेखि आफ्नो खालको तयारी थियो, यिनीहरूलाई चिनिकन आफ्नो तयारी गर्दै आथे। त्यस कारणले मैले अहिले के देख्छु भन्छ भने अब युरोपियनहरूको निम्ति केही उपाय छैन। जस्तो जेलेन्स्की त अर्काको निम्ति काम गर्नेहरूको नियति जे हुनुपर्ने हो त्यही भएको, अरू केही पनि होइन। होइन भने रुसको यी पाटोबाट कुरा गर्नुहुन्छ भने 14मा मिन्स्क सम्झौता भयो, 14-15मा होइन, अब त्यसलाई कार्यान्वयन उनीहरू गरेनन्। 14मा त्यो कार्यान्वयन भइदिए भए न तपाईँको क्रिमियाको घटना घट्ने, न चाहिँ तपाईँको युक्रेन द्वन्द्व हुने। त्यो मात्रै होइन, 2022मै त्यो द्वन्द्व सुरु भइसकेपछि इस्तानबुलमा एउटा सहमति त भएको छ, रुसले गरेको छ होइन, अनि सबै आफ्ना सेना फिर्ता ल्याएछ। त्यसलाई पनि लागू नगरेपछि अनि चाहिँ यो 4वटा प्रदेश अहिले युक्रेनले गुमायो। अब उनीहरू अमेरिकाको निम्ति लड्या हुन्, त्यस कारणले अब अमेरिकामा अहिले सत्ता परिवर्तन भयो, त्यस कारणले त्यो अर्काको निम्ति लड्दैको लडाइँ तपाईँको नीति हुनुपर्ने नीति यही हो। ट्रम्पले अब उसको युक्रेनको 20% जमिन त अब गयो गयो होइन, त्यो त फर्किने अब सम्भावनै छैन। अब स्थिति कस्तो आयो भन्छ भने अमेरिकाले हात छोड्यो, हात छोड्ने मात्र होइन, ठ्याक्कै युक्रेन मुद्दामा युरोपियन युनियन र चाहिँ अमेरिकाको बिचमा अब द्वन्द्वै सुरु हुने स्थिति आइसक्यो। जस्तो फ्रान्सको राष्ट्रपतिले अमेरिका विरुद्ध आपतकालीन बैठकको चाहिँ आह्वान गरेका छन्, अहिले बैठकको प्रयास गरिरहेछन्। अमेरिका विरुद्ध चाहिँ अब हामी अगाडि बढ्नुपर्छ भनिरहेका छन्। युरोपियन आयोगको अध्यक्षले त्यही बोलिरहेछन्, जुन सम्भावना छैन। अब युक्रेन युद्धलाई न जारी राख्न सक्ने, न चाहिँ अमेरिकासँग चाहिँ तपाईँको स्वतन्त्र ढङ्गले लड्न सक्ने युरोपियन युनियन तपाईँको फस्यो। र मैले के देख्छु भन्छ भने सायद अमेरिकनहरू त्यो प्रोजेक्ट एउटा सन्दर्भमा चाहिँ बनाए युरोपियन युनियन भन्ने। अब अहिले शीतयुद्धकाल पनि छैन, सोभियत सङ्घ पनि छैन, कम्युनिस्ट विचारको कुनै खतरा पनि छैन। त्यस कारणले युरोपियन युनियनको औचित्य के त, अब अमेरिकाको निम्ति औचित्य के? औचित्य छैन। त्यस कारणले त्यो बोझिलो भयो र युरोपियन युनियन चाहिँ समाप्तै हुन्छ मैले बुझेको। यो वार्ता जारी रहन्छ। अब अमेरिकाको भनाइ जेलेन्स्कीले तपाईँको मानेन भने मलाई के लाग्छ भन्छ भने तपाईँको युक्रेनको कति पनि भूभाग बाँकी रहन्न, त्यसको सुरक्षा गर्ने हालतमा न युरोपियन युनियन छ न चाहिँ तपाईँको युक्रेन छ। रुसले सबै भूभाग लाग्छ र रुसले मात्र होइन, जस्तो ट्रम्पले पनि जस्तो उसका खनिज तत्त्व मागिरहेछन् होइन, जो 500 चाहिँ अरब डलर बराबरको त्यो खनिज चाहिँ
मेरो आफ्नो जति खर्च भएको छ,
खर्च भएको छ त्यो भुक्तान तैँले गर्नुपर्छ भनिरहेछन्। युक्रेनले दायाँ बायाँ हुन्छ पनि भने जस्तो हुन्न पनि भने जस्तो गरिरहेछ। त्यसो भयो भने अमेरिका पस्छ, मैले बुझेको त्यही हो। अमेरिका युक्रेनमा पस्छ र त्यो खनिज तत्त्व कब्जा गर्छ, त्यसपछि युक्रेन सबै जान्छ र युरोपियन युनियन चाहिँ अब रहन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
जस्तो जेलेन्स्कीलाई देखाएर उनीहरूले जो रुससँग युद्ध छेडेका थिए, नाटोले जुन रुससँग युद्ध छेडेको थियो जो बाइडेनको समयमा, त्यहाँको डेमोक्रेटिक पार्टीको समयमा जो डिप स्टेटले त्यो युद्ध छेडेको थियो, यो युद्ध अमेरिकन डिप स्टेट र रुस बिचको फ्रन्ट वार हो। यो जेलेन्स्कीसँग यसको कुनै सरोकार छैन भन्ने कुरा ट्रम्पले सिधै पुटिनसँग वार्तालाप गरेर युरोपियन युनियनलाई बाहिर राखेर त्यो प्रमाणित गर्न खोजेका हुन्।
होइन, प्रमाणित गर्न खोजे मात्रै होइन, यो कुरो त युक्रेनको रक्षा मन्त्रीले 1.5 वर्ष अगाडि भनेको छ। उसले के भनेको छ भन्दाखेरि हतियार र पैसाको अलिकति अभाव भयो, ढिलो ढिलो भयो त्यो बेला। अनि उसले के भन्छ, हामी एलायन्सको निम्ति लडेको हो, एलायन्स भने नेटो, हामी एलायन्सको निम्ति लडेको हो, हाम्रो निम्ति होइन। त्यस कारणले जब चाहिँ एलायन्सको निम्ति लड्या हो भने हामीलाई चाहिएको हतियार पैसा त तिमीहरूले त दिनु पर्यो होइन, हाम्रो आफ्नो स्वार्थ के छ? नम्बर एक एउटा भनाइ। दोस्रो कुरा, बोरिस जोन्सन बेलायतको प्रधानमन्त्री, उनले के भनेका थिए भन्छ भने प्रधानमन्त्रीबाट गइसकेपछि पछि भनेको हो यो, युक्रेन जहाँ चाहिँ हामीले एक जोर जुत्ता राख्ने ठाउँ थिएन त्यो देश हाम्रो निम्ति युद्धमा लडिरहेछ होइन। जहाँ हामीले जुत्ता टेक्ने जमिन थिएन युक्रेनमा, त्यो हाम्रो निम्ति लडिरहेछ भने योभन्दा उपलब्धि के हो त अर्को, योभन्दा ठुलो उपलब्धि के हो? माने यो सबै चिजले नै युक्रेनीहरूको कुरा अथवा चाहिँ तपाईँको के अरे चाहिँ त्यो ब्रिटिसहरूको कुरा सबै कुरा सुन्दाखेरि उनीहरू चाहिँ नेटोकै निम्ति लड्या हुन्, त्यसमा पनि खास गरी अमेरिकाको। त्यो ट्रम्पलाई थाहा नहुने कुरा भएन। र त्यो बेलाको अमेरिकाको इन्ट्रेस्ट भने डिप स्टेटकै इन्ट्रेस्ट हो, त्यो पनि सिआइए प्रोजेक्ट हो। त्यस कारणले जब उनीसँग नै तपाईँको लडाइँ ट्रम्पको सुरु भएको छ, त्यही डिप स्टेट र सिआइएसँग, जस्तो युएसएड आयो अहिले लडाइँ त्यहाँ भइरहेछ भने युक्रेन चाहिँ तपाईँको मुद्दामा यिनले बखेडा गर्ने गरी अरूलाई त ट्रम्पले सामेल गर्ने कुरा त आउँदैन, त्यहाँ त भाजो हाल्छन्। र यिनको रणनीति के छ भन्छ भने अल्मल्याउने, जस्तो अहिले पनि युरोपियन युनियनको कुरा आइरहेछ, युरोपियन आयोग, युरोपियन परिषदका मान्छेहरू के भनिरहेछन् भन्छ भने युक्रेनमा द्वन्द्व समाधान अथवा शान्तिको अर्थ रुसको पराजय हो, युक्रेन पूर्वस्थानमा फर्किने कुरा हो शान्ति भनेको, जस्तो क्रिमियासहित सबै भाग रुसले फिर्ता गर्नुपर्छ। होइन यो भएन र ट्रम्पले भने जस्तो जाने हो भने अब रुसको खतराबाट चाहिँ तपाईँको युरोप चाहिँ अगाडि बढ्छ, युरोपमा ठुलो खतरा पैदा हुन्छ, रुसले युरोप सिद्ध्याउँछ। त्यस कारणले युक्रेनमा जेलेन्स्कीको पराजय भनेको रुस के अरे युरोपमाथि खतरा निम्त्याउनु भयो, हामी यो पक्षमा छैनौँ भने त उनीहरू बोलिसके। त्यस कारणले उनीहरू युद्ध जारी राख्न चाहन्छन्।
अब यो त्यो भने के हो भन्छ भने अमेरिकालाई फसाइराख्ने कुरो हो उनीहरू, जस्तो ट्रम्पलाई त्यहाँ फसाइराख्ने कुरो हो। यो बाटोमा ट्रम्प जाँदै जाँदैनन् र हिजो मात्रै समाचार आएछ ट्रम्पको टोली साउदी अरबतिर अगाडि बढिसक्यो। रुसी विदेश मन्त्री र अमेरिकी उपराष्ट्रपतिको फोन वार्ता भइसक्यो हिजो, र फोन वार्तापछि अमेरिकी प्रतिमण्डल साउदी अरब हिँडिसक्यो, रुसी प्रतिमण्डल जाँदैछ। त्यसमा युरोपियन युनियन पनि छैन र अमेरिकाको जो विशेष दूत जो युक्रेनमा खटाइएका छन् उनले प्रश्न भने युरोपियन युनियनलाई राख्ने सम्भावनै छैन, यो हुनै सक्दैन। त्यस कारणले अमेरिका र रुसले वार्ता गर्छन्, युरोप के अरे युक्रेन द्वन्द्वको त्यही ढङ्गले समाधान हुन्छ। अब मानेन युक्रेनले भनेपछि तपाईँको न जेलेन्स्की बाँच्छ न युक्रेनमा चाहिँ त्यहाँको सत्ता चाहिँ तपाईँको बाँकी रहन्छ। अब त्यहाँ चाहिँ विद्रोह हुन्छ, अर्को सत्ता बन्छ होइन। जेलेन्स्कीलाई त जबरजस्ती उही मार्शल ल लगाएर नै ल्याएको छ। त्यहाँ त जेलेन्स्की बाहेक 10वटा पार्टीलाई उसले प्रतिबन्ध लगाएको छ, रुस विरोधी पार्टी पनि प्रतिबन्धित छन् सबै। त्यसरी अमेरिकाले थेगेको हो। अब अमेरिकाले छोडिदिने बित्तिकै न जेलेन्स्की बाँच्ने सम्भावना छ न त्यो सत्ता टिक्ने सम्भावना छ। युरोपियनहरूसँग त्यो ल्याएका छैन र फेरि इयुभित्र ठुलो विभाजन छ पहिलेदेखि, अहिले मात्रै होइन। युक्रेन द्वन्द्व, रुसमाथि प्रतिबन्ध लगाइरहेको जस्तो हङ्गेरी भयो, स्लोभाकिया भयो होइन, के अरे चाहिँ तपाईँको सर्बिया जो चाहिँ इयुको सदस्यताको निवेदन दिएको देश भयो, थुप्रै देशहरू छन् जो चाहिँ अब यो प्रस्तावको पक्षमा उभिन्छन्। युरोपियन युनियन चाहिँ धेरै कमजोर हुन्छ यो मुद्दामा भन्ने चाहिँ बुझ्छु मैले चाहिँ।
जस्तो अब यो किसिमले अहिले जो ट्रम्प र पुटिनको बिचमा युरोपियन युनियन र जेलेन्स्कीलाई बाहिर राखेर जो वार्तालाप अगाडि बढ्यो, यसले त अब नाटो पनि त सङ्कटमा आयो नि। अमेरिकी सुरक्षा सैन्य सङ्गठन हुन त सन् 1990मा सोभियत सङ्घ विघटनको क्रममा एकातर्फ जो मिखाइल गोर्बाचोभ र तत्कालीन अमेरिकी राष्ट्रपतिबीच जुन सम्झौता भएको थियो, सोभियत सङ्घले बार्सा विघटन गर्ने र अमेरिकाले नाटो विघटन गर्ने भन्ने सम्झौता भएको थियो। त्यसको विपरीत अमेरिकनहरू र त्यहाँको डिप स्टेट नाटोको विस्तार गर्दै युक्रेनसम्म आइपुग्यो र त्यसले चाहिँ एउटा युद्ध निम्त्यायो। यसले के अमेरिकी सैन्य सङ्गठन जो नाटो छ त्यो विघटन हुने दिशातर्फ पनि त जाला नि। यो जो अहिले युरोपियन युनियन र ट्रम्पको बिचमा जो युक्रेनको विषयमा कन्फ्रन्टेसन आयो, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो विघटन अब सबै प्रक्रिया हेर्दाखेरि जस्तो ट्रम्पहरूको दृष्टिकोण उनी जहाँ जान खोजिरहेछन् यो हेर्दाखेरि नेटोको विघटन हुनुको विकल्प छैन। नेटो राखेर अमेरिका अगाडि बढ्न सक्दैन। किन भन्छ भने सायद त्यही मलाई त्यही लाग्छ, अमेरिकनहरूको जस्तो ट्रम्पहरूको त्यो भित्री मनसाय त्यसलाई विघटन भन्न नसकेर उनीहरूले चाहिँ नेटो देशहरूको रक्षा खर्च चाहिँ प्रत्येक वर्ष बढाइरहेछन्। जस्तो पहिले उनीहरूले ट्रम्पले भने 2% अनिवार्य हुनुपर्छ भने सबैको जिडिपीको 2% रकम दिनुपर्छ, किन अमेरिकाले बोझ भयो होइन। आधाभन्दा बढी खर्च अमेरिकाले बेहोरिरहेछ नेटोभित्र। अब संसारभरि अमेरिकी सेना छ नेटोको नाममा। अब त्यसकारण अहिले उनले के गरे यो चुनावपछि भन्छ भने जिडिपीलाई 2% बढाएर 5%मा ल्याए। अब त्यो 5% दिन सक्ने हालतमा दुई चारवटा देशभन्दा बढी छैनन्। कुल गृहस्थ उत्पादनको 5% भने त ठुलो रकम हो, त्यो त त्यो बजेटको 5% मात्र भएन। त्यसै त बजेटको झन्डै 40-50% भेट्छ, कतिपय देशहरूको बजेटकै 50% भेट्छ। अब यसमा गएनन् भने सायद यहीबाट खिचोलो सुरु हुन्छ र यो चाहिँ टुक्रन्छ। अमेरिका नेटोबाट अलग हुन खोजेकै हो र यो बुझेरै होला तपाईँको जेलेन्स्कीको हिजोको मात्रै भन्न आएको छ, युरोपले अब आफ्नो सेना बनाउनु सुरु गर्नुपर्छ, अब त्यो भएन भने चाहिँ अब युरोप अगाडि बढ्न सक्दैन भनेर जेलेन्स्की हिजो बोलेको छ र युरोपियनहरू पनि बोलिरहेछन्।
भनेपछि जेलेन्स्कीले अमेरिकाले मलाई छोड्दैछ भन्ने कुराको सङ्केत चाहिँ पाइसकेका छन्।
पाइसकेका छ, जेलेन्स्कीले पाइ पनि सकेका छ। र जेलेन्स्की युक्रेनको सत्ता कस्तो छ भन्छ भने यो 1.5 वर्ष अगाडिदेखि अमेरिकनहरूले त्यहाँको पहिलोको सेनापति जो जालु जेलेन्स्की भन्ने जो बेलायतको राजदूत बनाएको छ उसलाई समातेर कु गर्न खोज्यो। अब यता चाहिँ जेलेन्स्कीलाई पछि युरोपियनहरूले समाते र लडाइँ युरोपियन भर्सेस अमेरिकन भयो यो 1.5 वर्षदेखि। त्यसपछि अब युरोपियन युनियनहरूलाई क्रस गरेर अमेरिकनहरू बाइडेन नेतृत्वको अमेरिका तुरन्त जान सक्ने स्थिति पनि थिएन, त्यसले विभाजन पनि ल्याउने नसकेपछि त्यही मौकामा जेलेन्स्की मार्फत चाहिँ कु गराइदिए, सेनापति हटाइदियो उसले। हटाइदिइसकेपछि राजदूत बनेर पठाइदियो र जेलेन्स्की अहिले पनि अमेरिकाको विरुद्धमा छन्। अस्ति पनि एउटा समाचार जो 500 अरब डलरको खनिज तत्त्व ट्रम्पले मागिरहेछन्, एउटा कागज दिएर चाहिँ जो म्युनिक सम्मेलन जो भइरहेछ सुरक्षा सम्मेलन, त्यहाँ चाहिँ अमेरिकन प्रतिनिधिहरू त्यो कागज लिएर गएका रहेछन्। जेलेन्स्कीले त्यसमा हस्ताक्षर गर्ने इन्कार गरेको छ, त्यो समाचार बाहिर आएको छ। र उसको अर्को भनाइ त्यसको भोलिपल्ट के आएको छ भन्छ भने युक्रेनको खनिज उत्खननको निम्ति लगानी गर्नको निम्ति म युरोपियन युनियनलाई चाहिँ तपाईँको आह्वान गर्छु भन्ने जेलेन्स्की बोलेको छ। र जेलेन्स्की लगभग अमेरिकाको विरुद्धमा मुख्य रूपमा आइसकेका छ। अब यो स्थितिमा तपाईँको युक्रेन मुद्दामा इयु र अब जेलेन्स्कीलाई जति बोल्न लगाइरहेछ, गर्न लगाइरहेछ, त्यो त युरोपियन युनियनले गराइरहेछ। अब उनीहरू दुईटा चाहिँ आम्ने सामनेमा आइसके र मलाई लाग्छ यो ट्रम्पले अब यति भइसकेपछि जस्तो इयुलाई पनि त्यो वार्तामा कुनै हालतमा हुन्न भनेर प्रश्न रूपमा उनी भनिदिइसकेका छन् भने अब एउटा मुठभेडको दिशातिर गइसकेका छ। अमेरिकाले रुससँग एउटा सहमति गर्छ होइन, युक्रेन मुद्दामा एउटा सहमति गर्छ, उसलाई त्यो बाध्यता पनि छ होइन, किन ऊ जहाँबाट उल्झिरहेको छ नि ट्रम्पहरूको मैले के देख्छु भन्छ भने यो बाहिर भू राजनीतिमा जहाँ जहाँ उनीहरू उल्झे फसे चारैतिर, यसले गर्दाखेरि एउटा आर्थिक सङ्कट बढ्यो होइन, पैसा छैन। दोस्रो के समस्या के आउने भयो भन्छ भने यो जस्तो यो नवोदारवादी किताले के खोजिरहेछ, ट्रम्पलाई यो चारैतिर जहाँ जहाँ अमेरिका फसिया छ फसेको फसियै गराइदिएर अमेरिकाको आन्तरिक स्थितिमा चाहिँ कमजोरै राख्ने, जस्तो जे मिसनमा गयो त्यसमा सफल हुन नदिने, जस्तो प्रशासनिक सुधारदेखि लिएर सारा चिजहरूमा गइरहेछन् उनीहरू, यो सबै ब्लक गर्नुको निम्ति पनि ट्रम्पलाई विश्वको भू राजनीतिमा उल्झाउनु परेको छ उनलाई। त्यस कारणले गर्दाखेरि यो लडाइँ चाहिँ चर्केरै जान्छ। किन ट्रम्पहरूले के बुझ्या होलान् मैले भन्छ भने अब ट्रम्पभन्दा पनि अहिले एलन मस्क जस्ता चाहिँ चतुर मान्छेहरू छन् सबै बुझेका। अब अमेरिका र अमेरिकाको वरिपरिका कथित सहयोगीहरू भन्नेसँगको सम्बन्ध पहिले चाहिँ अब स्पष्ट रूपमा चाहिँ के अरे छेनोफानो नगर्ने हो भने अमेरिका घरेलु मामिलामा पनि खेल्न सक्दैन र अमेरिका फर्स्ट भन्ने नारामा पनि अगाडि बढ्न सक्दैन। हामी उल्झिरहेको छौँ, उनीहरूले त्यो बुझेका छन्, त्यस कारणले उनीहरू पनि झनै कठोर छन्, झन् झन् पछि कठोर हुँदै आछन्। अब यसको एउटा नतिजा पश्चिमी जगतको चाहिँ विशृङ्खलता जस्तो तिनी संरचना नेटो सेटोदेखि लिएर यो सबैको अन्त्य हुनुको मैले विकल्प देख्दैन। अब एउटा कस्तो चिसो पसिसक्यो भन्छ भने सायद मलाई लाग्छ अब ट्रम्पलाई या त गिराउने स्थिति भइदिए भए हुन्थ्यो, किन फेरि उनको यो चुनावपछि कस्तो हुन्छ भने सायद पहिलोपटक धेरै वर्षपछि पहिलोपटक राष्ट्रपति पनि, अब प्रतिनिधि सभा पनि, सिनेट पनि, राज्यका सबै चाहिँ तपाईँको तिनी के अरे चाहिँ मेयर भन्छ नि यहाँ मेयर जस्ताहरू सबै र पपुलर भोट सबैतिर चाहिँ ट्रम्पको हात माथि पऱ्यो अहिले र उनी कमजोर कतै पनि छैनन्। त्यस कारणले न उनलाई गिराउन सक्ने सम्भावना
घरेलु मामलामा उनी कहीँ पनि कमजोर छैन।
कमजोर छैनन्, जनमतको हिसाबले काहीँ पनि उनी कमजोर छैनन्। उनलाई चलाउन पनि गाह्रो छ, या त चाहिँ हत्या गरेर जानु पर्यो, अब त्यो पनि यत्रो जनमत छ पछाडि होइन, केनेडीलाई मारे जस्तो समय छैन। त्यस कारणले अब उनीहरूले छुन नसक्ने हुनाले अब यो 4 वर्ष कार्यकाल गयो भने अब यो युरोप र चाहिँ अमेरिकाको बिच सम्बन्ध अरू देशसँग पनि, जस्तो यी जापानमा त्यही आइरहेछ, दक्षिण कोरियामा त्यही आइरहेछ, उनीहरू एकदमै भयभीत भएर गइसकेका छन्। एउटा चाहिँ पुरै चाहिँ स्वरूपै यसको बदलिन्छ र ट्रम्पहरू त्यो अमेरिका बनाउने भन्दा उनलाई के छ भन्छ भने अमेरिका बनेन भने अब केही पनि सकिन्न गर्न, त्यस कारणले पहिले देश बनाऊ, देशलाई चाहिँ जो खलबली हो ट्र्याकमा ल्याउँ, त्यसपछि अब शक्ति भयो महाशक्तिको रूपमा रह्यो भने बाँकी काम त भोलि गर्न सकिने कुराहरू हुन्। उनीहरू त्यसमा स्पष्ट छन्। त्यस कारणले युरोपियनसँग कुनै पनि अब सहयोगीहरू हुन्, एलायन्सभित्रका हुन् भनेर ट्रम्पहरूले कुनै चाहिँ कम्प्रोमाइज गर्ने सम्भावना मैले देख्दिनँ।
जस्तो मैले अन्तर्राष्ट्रिय राजनीतिका अध्येता मैले दीपक गेवालीसँग पनि यस विषयमा एउटा अन्तर्क्रिया चाहिँ गरेका थिएँ। उहाँले के भन्नुभएको थियो भन्दा दोस्रो विश्वयुद्धभन्दा पहिला जसरी ब्रिटिस साम्राज्यको ऋणले थोपरिएर जुन अवस्था थियो, अहिले ठ्याक्कै अमेरिकाको अवस्था ठ्याक्कै त्यही अवस्था हो। के भन्दा ऋणको ब्याज पनि तिर्न नसक्ने अवस्थामा छ। त्यसले गर्दा ट्रम्पले त्यसबाट आफूलाई र आफ्नो देशलाई अलग्ग गराउन खोजेका छन् र त्यो खालको सङ्केत हो भनेर भने यसलाई कसरी हेर्नु भएको छ?
होइन भने एकदम सही। जस्तो ट्रम्पहरूका दुईटा छन् निशाना, एउटा चाहिँ आर्थिक सङ्कटै हो, जस्तो ग्रिनल्यान्डको कुरो त्यहीँबाट आयो होइन, पनामा कुरो त्यहीँबाट आयो, जस्तो 500 अरबको चाहिँ तपाईँको हामीलाई त्यो चाहिँ खनिज तत्त्व दिए भन्ने युक्रेनमा जो भन्ने कुरो त्यहीँबाट आएको छ। जस्तो अहिले एल्मुनियम र स्टिलमा 25% संसारभरि कर लगाउँदैछन्, घोषणा गरे, त्यहीँबाट आइरहेछ। त्यो मात्र होइन, अस्ति मोदीलाई पनि चाहिँ नराम्रोसँग डामेर पठाए होइन, आर्थिक रूपमा खरबौँ चाहिँ तपाईँको रुपैयाँ चाहिँ अब चाहिँ अमेरिकालाई भुक्तान गर्नुपर्ने।
व्यापारको नाममा, दुनियाँको नाममा। अब उनको एउटा के छ भन्छ भने बजेटको अमेरिकाको टोटल जो बजेट हुन्छ वर्षको, त्यसको झन्डै झन्डै 1/4 ब्याजमा तिरिरहेछ अमेरिकाले, 1/4 ब्याजमै गइरहेछ। भनेपछि प्रत्येक 3 महिनामा चाहिँ तपाईँको ट्रिलियन चाहिँ तपाईँको ऋण बढिरहेछ, भने 10 खरब बढिरहेछ प्रत्येक 3 महिनाको बिचमा। एउटा त्रैमासिकभित्र तपाईँको 1 ट्रिलियन भनेको 10 खरब डलर ऋण बढिरहेछ। यो कम हुने सम्भावना छैन। अमेरिका त कस्तो भयो भन्छ भने त्यही क्यानाडा उपनिवेश हो अमेरिकाको, क्यानाडासँग पनि थुप्रो व्यापार घाटा रहेछ, क्यानाडासँग घाटा छ, मेक्सिकोसँग घाटा छ, चिनसँग मात्रै होइन, चौतर्फी सबैतिर घाटै घाटा। त्यस कारणले यसलाई चाहिँ तपाईँको रोक्न सकेनन् भने त अब ट्रम्पले जति चाहिँ सपना देखे पनि त्यो त जान्न। त्यही भएर अहिले जस्तो युएसएड बन्द गरिदिए नि, अब ट्रम्पले भनेका छन् युएसएड बन्द गरिसकेपछि हामीले चाहिँ एक महिनामा 1 अरब डलर चाहिँ बचत गऱ्यौँ भन्ने भनेको छ।
ए यो युएसएआइडी
युएसएडलाई बन्द गरिदिएपछि एक महिनामा 1 अरब डलर जो उसले विश्वभरि छर्याएको थियो नि, त्यो रकम चाहिँ बच्यो। उनले ठाउँ ठाउँमा जस्तो एलजिबिटी के अरे चाहिँ तपाईँको डिइआई कार्यक्रम बन्द गरिदिए होइन, त्यहाँबाट रकम जोगाइरहेछन्। एउटा चाहिँ यो जो फालिरहेछ नि यो चाहिँ दुनियाँ भाँड्नको निम्ति यो अमेरिकन डिप स्टेटले दुनियाँका समाज भाँड्न
जस्तो नेपालमा त हाहाकार मचिएको छ अहिले, युएसएडले रोक्ने बित्तिकै।
हाहाकार मचेको छ होइन, संसारभरि यसै गरिरहेछ। त्यस कारणले एउटा यो दुरुपयोग भएको पैसा रोक्ने र यतिले मात्रै पुग्दैन, फेरि उनले तिनवटा कदम चाले। एउटा दुरुपयोग भएको रोक्ने, दोस्रो चाहिँ तपाईँको जहाँ जहाँबाट चाहिँ अब झिक्न सकिन्छ झिक्ने, जस्तो युक्रेन ग्रिनल्यान्ड झिक्ने, र तेस्रो कदम उनको कहाँ छ भन्छ भने जस्तो अमेरिकाले आफ्नो रिजर्भ जो छ नि अब त्यो चाहिँ उत्खनन नगर्ने अथवा त्यसलाई ननिकाल्ने भन्ने चाहिँ निर्णय गरेको थियो। आजसम्म अमेरिकाको रिजर्भ सुरक्षित छ, त्यसलाई चाहिँ उत्खनन गर्ने निर्णय गरेका छन् होइन। अब यो ऋण चाहिँ मुक्त हुने हो भने त सानोतिनो रकम त होइन, 360 खरब डलर भने यहाँको पैसा त होइन होइन। त्यसैले त्यही भएर उनले त्यो ग्रिन पोलिसीबाट, ग्रिन ऊर्जा पोलिसीबाट हात झिके नि उनले होइन। किन त्यो अमेरिकाभित्र जस्तो तेल छ, ग्यास छ, त्यो चिज नझिक्ने भन्ने नीति थियो, त्यो पनि यिनले उल्ट्याए। त्यो झिकेर हामी देश बनाउने भने अर्कोतिर बाहिर उनले आँखा लगाइरहेछन् जहाँ जहाँ यो चाहिँ तपाईँको आर्थिक स्रोत छ। र तेस्रो चाहिँ जो दुरुपयोग हो त्यो बन्द गर्ने। यो तिनवटा चाहिँ मिसनमा उनीहरू गएका छन्। मलाई लाग्छ यति गरिदिन सक्यो भने जो नवोदारवाद भन्छन् नि त्यो अमेरिकामा मात्रै होइन, तपाईँको संसारभरि स्वाहा हुन्छ होइन। किन उनले त केही त देखाउँछन् नि त, केही राम्रो काम गरे त उनीहरू त देखाउँछन्। अब लडाइँ अहिले त्यहाँ भएको हुनाले यो लडाइँ अब यो कित्तासँग नवोदारवादी यो डिप स्टेट कित्तासँग यो मिल्ने चाहिँ तपाईँको लडाइँ होइन। एक खालले भन्छ भने अब हाम्रो आँखामा उनका सोच दृष्टिकोण नीति हेर्दाखेरि त यिनी साम्राज्यवादी नै हुन् होइन। तर त्यसका बावजुद पनि सायद मलाई लाग्छ यो 500 वर्ष यता पश्चिमी विचार मूल्यको जगतमा सबैभन्दा ठुलो एउटा हलचल र उनको वृत्तभित्र सबैभन्दा ठुलो क्रान्तिको एउटा प्रक्रिया सुरु भयो भने चाहिँ मलाई लाग्छ। किन यो सिद्धान्त र मूल्यमा लडाइँ सुरु भएको छ। यो कुनै पावर ब्यालेन्स, शक्ति सन्तुलन अथवा कुनै देशमाथिको सैनिक प्रभुत्वको निम्ति मात्रै त्यो लडाइँ त भएको छैन दुई कित्ता बिचमा। त्यस कारणले एउटाले अर्काको माने एउटा चिन्तन प्रणाली, विचार प्रणालीदेखि लिएर व्यवस्था प्रणाली, त्यसका मूल्य मान्यताहरू सबै निषेध गर्ने हिसाबले यो लडाइँ सुरु भयो। त्यस कारणले यो एक खालको पुँजीवादी जगतको यो क्रान्तिकारी प्रक्रिया हो, क्रान्तिकै प्रक्रिया हो भन्ने चाहिँ मलाई लाग्छ। यो रोकिने सम्भावना मैले देख्दिनँ र नवोदारवाद अब सफल हुने सम्भावना पनि मैले देख्दिनँ। किन भन्छ भने यो ट्रम्पको कारणले मात्र होइन, युक्रेन द्वन्द्वदेखि लिएर जस्तो अफ्रिकाको जागरण, अहिले इन्डिजिनियस डेमोक्रेसी, स्वदेशी प्रजातन्त्रको नाममा जो अभियान चलेको छ, अफ्रिकाको जागरण, ल्याटिन अमेरिकाको जागरण जसलाई ग्लोबल साउथ भनिरहेछन् होइन, सबै अमेरिका विरुद्ध एक ढिक्का भएर उभिसकेको छ। अहिले रुस र चिनको वरिपरि एक ढिक्का छ, एउटा वातावरण बनिसकेको छ होइन नवोदारवादको विरुद्धमा। जस्तो गाजामा गएर त्यो सर्वाङ्ग नाङ्गो भयो। अब चाहिँ ट्रम्पको पालामा यसले खाने झट्काले यो थेग्न सक्ने स्थिति मैले देख्दिनँ। अहिले अमेरिकामा हेर्ने हो भने पनि जस्तो खुलेर जस्तो डेमोक्रेटहरू ठुलो सकसमा छन्, अब के गर्ने, कसरी जाने होइन, के गर्ने, बरु अलमलमा छन् होइन, उनले ठाउँ नै पाइरहेको स्थिति मैले देख्दिनँ अहिले। त्यस कारणले त्यो मात्रै होइन, अब त असर कहाँ पर्न थाल्यो भन्छ भने अब उनी खेल्ने भने त्यही कङ्ग्रेसबाट हो, अदालतबाट हो। जस्तो यही ट्रम्पका केही आदेश युएसएडलाई चाहिँ यसले चाहिँ छरेको पैसा रोक्ने चाहिँ तपाईँको आदेश, अस्थायी आदेश दिन लगायो राज्य स्तरीय चाहिँ न्यायाधीशहरूले अदालतले गरे, सर्वोच्चले हिजो उल्टाइदियो। अब त्यो चाहिँ ट्रम्पको जो हात बाँधेको थिए सर्वोच्चले हिजो उल्टाइदियो। अब न्यायपालिकामा भिडन्त सुरु भइसक्यो त्यहाँ, होइन? ध्रुवीकरण यति कठोर भएर गयो नि, अब न्यायपालिकाभित्र लडाइँ, कर्मचारी तन्त्रभित्र लडाइँ, त्यो मात्रै होइन, त्यो के अरे चाहिँ त्यो एलन मस्कको जो प्रशासन सुधार सम्बन्धी जो आयोग बनेको छ, DOEG कि GE के भन्ने, त्यसलाई चाहिँ अमेरिकाका धेरै संस्थाहरूमा प्रवेशमा रोक लगाएको थिए राज्य न्यायाधीशहरूले, राज्य स्तरका, त्यो पनि बदर गर्यो सर्वोच्चले।
भनेपछि डिप स्टेटका प्रत्येक अङ्गसँग उनीहरूको चाहिँ अन्तर्सङ्घर्ष चाहिँ बढेर गयो।
लडाइँ सुरु भयो हो त्यो न्याय क्षेत्रमा, कर्मचारी तन्त्रमा, राजनीति क्षेत्रमा। अब यो ध्रुवीकरण बढ्छ। त्यस कारणले गर्दाखेरि अब यो लडाइँमा डिप स्टेट अथवा नवउदारवादी कित्ता अमेरिका मात्रै होइन विश्वमै टिक्ने सम्भावना मैले देख्दिनँ। अमेरिकनहरू त यति खुलेर आए अहिले ट्रम्पको नेतृत्वको अमेरिकन उपराष्ट्रपति जर्मनी म्युनिक सम्मेलनमा गएका छन्, त्यहाँ चाहिँ त्यो AFD भन्ने जसलाई चाहिँ दक्षिणपन्थी उग्रवादी राष्ट्रवादी आरोप लगाएर जर्मनीमा त्यसमाथि प्रतिबन्ध लगाउने छलफल चलिरहेको छ, त्यो दोस्रो ठुलो पार्टी हो। त्यसको अध्यक्षलाई भेट्यो चाहिँ तपाईँ जेडी भान्सले, तर स्कुललाई भेटेन, चान्सलरलाई भेटेन उनीहरूले। र त्यो AFD भन्ने जो पार्टी छ त्यसको पक्षमा खुलेआम चाहिँ मस्कले प्रचार गरिरहेछन्। उसको अब चुनाव हुँदैछ 23 तारिक, 8-10 दिनपछि चुनाव हुँदैछ त्यहाँ। अब यो ढङ्गले अमेरिकनहरू गइसके, युरोपका प्रत्येक देशमा उनले हात हालिसके खुला रूपमा। भनेपछि ध्रुवीकरणलाई विश्वव्यापी नबनाइकन हुँदैन भन्ने उनले बुझेका छन्। लडाइँ खुलेर गइसकेका हुनाले अब यो नवोदारवादी कित्ता चौतर्फी अलगावमा परिसकेका थियो, होइन? अब त्यो यसमाथि हमला अमेरिकाबाटै सुरु भएको हुनाले अब यसले कतै पनि थेग्न सक्ने सम्भावना देख्दैन। युरोपबाट पनि बढारिन्छ। युरोपबाट पनि जस्तो फ्रान्समा म्याक्रोनको सरकार अस्थिर भइसक्यो, संसद चाहिँ तपाईँको ह्याङ छ। अब उसले नियुक्त गरे प्रधानमन्त्रीले एकचोटि के अरे बहुमत पाएन, अर्को चुन्या छ, यसले पनि पाउने सम्भावना छैन। कतिपटक चाहिँ लङ्गडो प्रधानमन्त्री चुन्ने, बहुमत कसैले पनि पाउँदैन। अब जसलाई चाहिँ घोर शत्रु प्रजातन्त्रको भन्थे त्यो पार्टी चाहिँ जबरजस्त रूपमा चाहिँ तपाईँको आइसकेको छ, ठुलो पार्टी, सबै पार्टीको रूपमा सबैभन्दा ठुलो पार्टी भइसक्यो। अब जर्मनमा त स्कोल्जको पार्टी सबैले हार्ने निश्चितै भइसकेको छ यिनको। अब यही लहर युरोपभित्र पनि छ। त्यस कारणले यो कित्ता कतैबाट पनि टेक्न सक्दैन। अब 2-3 वर्षपछि युरोपमा जहाँ चुनाव हुन्छ त्यहाँ पनि सर्लक्कै अमेरिका चाहिँ बढारिन्छ। त्यसपछि यो चाहिँ तपाईँको बाई बाई भन्ने बाहेक अरूको यसको उपाय केही छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो ट्रम्पले जस्तो युएसएडको अनुदान रोके, तर उनले दुईटा राष्ट्रहरूलाई निरन्तरता दिए, जस्तो इजरायल र इजिप्टलाई, हैन। अब जस्तो अहिले मध्यपूर्वको सन्दर्भमा जस्तो उनले गाजाबाट के भन्दा चाहिँ प्यालेस्टाइनलाई खाली गर, यदि यो गर्दैनौ भने चाहिँ अमेरिकाले कारवाही गर्छ भनेर चाहिँ एउटा चाहिँ धम्की दिएका छन्। अब त्यहाँनिर फेरि रुस पनि छ र इरान पनि छ, होइन। यतातिर अब अहिले बसर अल असद विस्थापित भए पनि अब बसर अल असदको पनि त्यहाँ त्यत्तिकै प्रभाव छ। यसलाई कसरी हेर्नु भएको छ मध्यपूर्वको घटनालाई?
मध्यपूर्वको यस्तो हो, जस्तो संसारभरिको सबै भूराजनीतिमा रुस र चाहिँ अमेरिकाको दृष्टिकोण मिल्दैन। एउटा हामीले बुझ्ने चिज के हो भन्छ भने अहिले जस्तो रसियन र चाइनिजहरू यो पश्चिमी वृत्तमा विभाजन ल्याउने र यसलाई कमजोर बनाउने रणनीतिमा ट्रम्पसँग अलिकति नजिक भएर सहकार्य गरेका छन्। जस्तो चिनले अब ट्रम्प र पुटिनको वार्ता हामी हाम्रै देशमा गराउँछौँ भनेर प्रस्ताव पठायो भनेर वाल स्ट्रिट के अरे चाहिँ वासिङटन पोस्टले लेखेको छ। हुनसक्छ अब पुटिन र चाहिँ के अरे चाहिँ उनको चाहिँ ट्रम्पको अन्तिम चाहिँ तपाईँको वार्ता चिनमै पनि हुनसक्छ। उसले प्रस्ताव पठाइसकेपछि अब पहल गर्ला। अब एउटा मैले बुझे के भन्छ भने यसलाई दुईवटा पाटोबाट हेर्नुपर्छ। एउटा पाटोबाट नवउदारवादसँगको लडाइँको कोणबाट हेर्ने हो भने ट्रम्पको यो जो मुभ छ यसको साह्रै ठुलो दूरगामी महत्त्व छ, होइन? यसले चाहिँ यो पैशाचिक जो चाहिँ प्रवृत्ति हो नि नवउदारवाद नामको, यसको अन्त्य गर्छ, पश्चिमी किताबमा विभाजन ल्याउँछ यसको पाटो। अर्को कोणबाट हेर्दाखेरि के हो भन्छ भने आखिर ट्रम्प पनि त हुन त साम्राज्यवादी, जस्तो अमेरिका फर्स्ट भने त त्यही हो। तर त अब त्यो साम्राज्यवाद कस्तो हुन्छ भने त्यो एङ्ग्लो सेक्सन मूल्यको साम्राज्यवाद, होइन? नवोदारवादले खायो, होइन? हाम्रा चाहिँ जो जातीय भन्छन् उनीहरू नयाँ मोडेलको, माने त्यो गोरा एङ्ग्लो सेक्सन चाहिँ तबकाको गोराहरूको चाहिँ तपाईँको मूल्य मान्यताको कुरा गर्छन् उनी।
नयाँ मोडलको साम्राज्यवाद।
अब त्यहाँ त जस्तो रुस र चिनको यो वैश्विक लडाइँको त त्यहाँ त कुरो मिल्दैन, त्यस कारणले यो अगाडि बढ्छ। जस्तो इजरायलको चाहिँ हकमा ल्याउनु भयो, जस्तो ट्रम्पका दुईवटा कुरा देख्छु मैले। एउटा चाहिँ उनी ग्रेटर इजरायलको पक्षकै मान्छे हुन्। जस्तो अहिले गाजा जो खाली गर्ने, पछाडि त हामी कब्जा गर्छौँ, सेना लग्छौँ पनि भने उनले
त्यस विषयमा त रुस चीनले त इरानले त अब आपत्ति जनाइसके र हमासले पनि आफ्नो त्यो कुरालाई चाहिँ आपत्ति चाहिँ जनाइसके।
आपत्ति जनाए। अब मैले यसमा तिनवटा एउटा देख्छु। एउटा के हो भन्छ भने जस्तो सायद विश्वको अलिकति चाहिँ मानसिकता र मनोविज्ञानलाई तौल्ने कोसिस हो कि जस्तो पनि देखिन्छ त्यो। जस्तो भोलि मध्यपूर्वको विषयमा नीति के बनाउने त, होइन, नीति के बनाउने, जस्तो नीति त छैन, जस्तो हिजोको त सबै खलबलिसकेका छ, जस्तो अब ब्रिक्समा गइसकेका छन् धेरै देश, चिनसँग पुरै व्यापारिक सम्बन्ध भइसकेका छ, रुससँग सुरक्षा चाहिँ सम्बन्धमा आइसकेका छन्। त्यही इजिप्टलाई तपाईँले भन्नुभयो नि युएसएडको चाहिँ सहयोग नरोक्ने भन्यो, तर रुससँग सबभन्दा बलियो सुरक्षा सम्झौता भएको मध्यपूर्वमा इजिप्ट नै हो, भारतकै जस्तो छ।
ठ्याक्कै भारतको जस्तो छ।
त्यस कारणले अब यो परिस्थिति मध्यपूर्व कुन देश कसरी अगाडि बढ्छ यो तौल्नुको निम्ति र त्यो अनुसार नीति बनाउनु, रणनीति बनाउनु पनि उनले अलिकति त्यो बोले जस्तो मान्छु मैले। र त्यसका पछाडि उनका भित्र दुईटा स्वार्थ हुन्। यदि त्यो सम्भव भएछ भने एउटा ग्रेटर इजरायल हो, होइन, कि एउटा ठुलो विशाल इजरायल त्यहाँ बनिदियो भने अमेरिकाको मध्यपूर्वको लुट चाहिँ तपाईँको सुनिश्चित हुने भयो सधैँको निम्ति। इजरायल त सानो छ, होइन, जस्तो आज इजरायलले झेल्यो नि हमाससँग युद्ध, यो त इतिहासमा कहिल्यै झेलेको थिएन। अब हुनसक्छ अब 5 वर्षपछि इजरायल नै कोल्याप्स हुनसक्छ। त्यसबाट बचाउको एउटै आधार चाहिँ त्यो जमिन विस्तार गर्ने, जस्तो सिरिया खाने, लेबनान खाने, इजिप्टको चाहिँ सिनाई प्रायद्वीप खाने, जोर्डान खाने, धेरै कुरा छन् उनका। र अर्को ट्रम्पको चाहिँ गाजा कब्जा गर्छौँ अथवा गाजा खाली गर्छौँ भन्ने कारण पछाडि अर्को चिज लुकेको छ जो बाहिर आएको छैन, त्यो हो गाजाको भूमिसँग जोडिएको र गाजाको इलाकाभित्र पर्ने समुद्र अरबौँ चाहिँ तपाईँको डलरको ग्यास र तेल छ। र हमाससँग इजरायलको युद्धको एउटा मेन कारण त्यो, किन इजरायलले 2010 मै इजरायलले त्यो सबै आफूलाई चाहिँ दिने हो भने, उत्खनन गर्न दिने हो भने हमासलाई चाहिँ 10 अरब के अरे चाहिँ डलरको उसले चाहिँ कमिसनको प्रस्ताव राखेको थियो। 10 अरब डलर हमासलाई दिने, त्यसबाबत उसले त्यो इजरायललाई उत्खनन गर्न दिने भने हमासले मानेन। हमाससँग शत्रुता त्यसपछि बढ्या हो, नत्र भने पहिले त यहुदीहरूको त्यो फिलिस्तिन जो अहिले भन्छ नि वेस्ट ब्याङ्कमा मोहम्मद अब्बास, उनीभन्दा चाहिँ हमाससँग राम्रो सम्बन्ध हो यिनीहरूको। त्यस कारणले सम्बन्ध बिगारेकै त्यही कारण ट्रम्पको आँखा त्यहाँमाथि लागिरहेछ अहिले, होइन। त अरबौँ डलरको चाहिँ ग्यास र तेल छ ठ्याक्कै त्यही गाजा भूमिसँग सटेको चाहिँ समुद्रमा। तर यो मिल्दैन, यो मिल्दैन। त्यस कारणले मैले के देख्छु भन्छ भने जस्तो भोलि युक्रेन द्वन्द्वपछि इयु र युक्रेनसँग एउटा छिनोफानो भइसक्यो भने अब ट्रम्पहरूको रणनीति कस्तो बन्छ त्यो ठ्याक्कै अहिले अनुमान गर्न सकिन्न। अब या त उनीहरू अमेरिका फर्स्ट भन्ने मुद्दामै अट्ने हो, पहिले अमेरिका नै बनाउने हो, अरूतिर जान हुन्न, नत्र फर्स्टौँ हामी भन्नेमा गए भने इजरायल समस्यामै रहिरहेको छ, इजरायल फस्दै जान्छ। र अमेरिकालाई भत्काउने शर्तमा मलाई लाग्छ ट्रम्पहरूले इजरायललाई पनि बोक्दैनन्, किन अहिले पनि इजरायलले यो इजरायलले अहिले पनि युद्धविराम
अनि त्यो त देखिसक्यो। उनी युरोपियन युनियनलाई नबोक्ने भएपछि अमेरिकालाई भत्काउने शर्तमा इजरायल त बोक्दैन
इजरायललाई बोक्दैनन्। मैले त्यो सम्भावना देख्दिनँ। किन भन्छ भने अहिले पनि जस्तो यो ट्रम्प आउनुभन्दा म राष्ट्रपति पदभार ग्रहण गर्नुभन्दा अगाडि युद्धविराम भएन भने राम्रो नतिजा हुने छैन, इजरायलले पनि धम्का थिए उनले,
होइन। कुनै दिन नेतन्याहुको अवस्था जेलेन्स्कीको जस्तो नहोला भन्न चाहिँ सकिँदैन।
सकिँदैन। र अहिले पनि यही युद्धविराम जो छ यसलाई पनि इजरायलले त यो हिजो शनिबार भङ्ग गर्ने चाहिँ धम्की दिएको थियो, तर ट्रम्पले भङ्ग भए पनि यसको परिणाम चाहिँ भोग्छस् भनेर धम्की दिएपछि चाहिँ अब त्यो कानुन अगाडि बढाएको छ। अब अनि त्यसको चौतर्फी जबरजस्त विरोध सुरु भयो ट्रम्पको बोलीमाथि, जस्तो अरबी सबै देशहरू विरुद्धमा आए, सबैभन्दा उग्र विरोधमा चाहिँ साउदी अरबै आछ। अब यो सबै हेऱ्यो भने अब मध्यपूर्वमा र विश्वभरि हाम्रो पक्षमा जनमत छैन यो गाजा मुद्दा, फिलिस्तिन मुद्दालाई लिएर यसमा फसेर डुब्नु हुँदैन भन्नेमा पनि यिनीहरू जान सक्छन्।
जस्तो दक्षिण एसियाको सन्दर्भमा भर्खरै जस्तो ट्रम्प आइसकेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 15 अरबको आणविक सम्झौता गरेको भन्ने चर्चा छ होइन। अब जस्तो मोदीको अवस्था के छ भने ठ्याक्कै तपाईँले योभन्दा अगाडि पनि भन्नुभएको थियो, ठ्याक्कै टर्कीको एर्दोगानको जस्तै होइन, कहिले यता ब्रिक्समा चिन रुससँग उभिएका हुन्छन्, कहिले अमेरिकासँग उभिएका हुन्छन्, कहिले उता तेलको लागि इरानसँग उभिएका हुन्छन्। यसलाई कसरी हेर्नु भएको छ?
अब एउटा इन्डियन चरित्र तपाईँले उठाइहाल्नुभयो, एउटा गजबको एउटा ड्रामा नाटक अस्ति रुसमा मञ्चन भयो, यो धेरै भएको छैन, 1-1.5 महिना भयो। रुसीहरूले बनाएको एउटा नाटक हो त्यो, मञ्चमा अभिनय गरेको। त्यसमा के छ भन्छ भने एउटा अमेरिकन र एउटा रुसी छ, दुईवटा लोग्ने मान्छे अभिनय गर्ने। एउटा इन्डियन बनाएको छ आइमाई, धोती सुती लगाएको एउटा आइमाई बनाएको छ। अनि रसियनले चाहिँ मैले तँलाई यस्तो गर्छु यति दिन्छु भन्छ, त्यो दौड्दै रसियनतिर जान्छ अँगालो हाल्न त्यो आइमाई। अनि अमेरिकनले त्योभन्दा बढ्ता प्रलोभन दिन्छ फेरि म, अनि दौड्दै उसलाई अँगालो हाल्न जान्छ।
उतै जान्छ। अहिले मोदीको अवस्था त्यही हो,
माने इन्डियन क्यारेक्टर अब त्यो ड्रामामा रसियनहरूले अस्ति प्रदर्शन गरे भनेपछि रसियन कति स्पष्ट छ इन्डियनको बारेमा भनी त्यसबाट देखाउँछ। अब अहिले भयो के भन्छ भने मोदी गए जस्तो इन्डियन सारा मिडियाले भनिरहेछ, उनलाई आलोचना गर्ने, करबाट स्वागत गरे ट्रम्पले, वात्तै कर बढाइदिए नि। उनले भने तिमीले चाहिँ हाम्रो मोटरसाइकलमा 100% कर लगाउँछौ, 100%, हामीले तिम्रा मोटरसाइकलमा 2.4% कर लगाएको छौँ, यसरी लुटिरहेको छौँ हामीलाई, अब यो बराबरीमा ल्याउने भनेर उनले चाहिँ कर बढाइदिए र स्वागत करबाट गरे मोदीको, विदाई चाहिँ आप्रवासीसँगै पठाइदिए। र अब तपाईँको त्यो मोदी चाहिँ त्यो दृश्य चाहिँ तपाईँको बोल्नै नसकेको देखिन्छ होइन। जस्तो ट्रम्प बोलिरहेको बेला उनको त्यो हावभाव बोल्नै नसकेको, ट्रम्पले जे जे गरे त्यो यो खालको मौन समर्थन गरेर मोदी चाहिँ फर्केका छन्। जस्तो कर वृद्धि लेखेर कुनै पनि प्रतिवाद भएन। तपाईँले भन्नुभयो नि अब इन्डियाका स्रोत साधन लुट्ने, उनले ऊ पनि भने तिम्रा ठुला कम्पनीलाई उत्पादन लगानी गर्ने अमेरिका पठाऊ होइन, चिनसँग छोड, ब्रिक्स छोड पनि भने, चिनसँग छोड सबै कम्पनीलाई उत्पादन लगानी गर्ने अमेरिका पठाऊ, होइन भने राम्रो हुन्न। तर मोदीले प्रतिवाद काहीँ पनि गरेन। अब यो यिनको नियति हो। मलाई के लाग्छ भन्छ भने ट्रम्पको नेतृत्वमा जस्तो बाइडेन जस्तो छैन, यिनीहरू खुला रूपमा अलिकति दबाबी दिएर आइरहेछन्। अब इन्डियन कस्तो ठाउँमा पऱ्यो भन्छ भने अब त्यो अमेरिकनहरूको दबाब अस्वीकार गर्नु पनि नसक्ने, जस्तो मोदीकै भ्रमणमा अहिले देखियो र उडाइरहेछन् इन्डियन मिडियाले। झन्डै झन्डै इन्डियन मिडियाको कुरो सुन्ने हो भने 30 खरब बराबरको अतिरिक्त भार ट्रम्पले थोपर्दियो अहिले मोदीलाई सम्झौता गराएर 30 खरब रुपियाँ चाहिँ अमेरिका त्यसै जाने भयो होइन। कर वृद्धिदेखि लिएर अब अरू आर्थिक जे सम्झौता गरे होइन, उद्योग धन्दा स्थापित गर्ने लगानी गर्नेदेखि लिएर 30 खरब चाहिँ अतिरिक्त पैसा चाहिँ इन्डियाबाट जाने भयो, मोदीले त्यही गरेर फर्क्यो भनेर भनिरहेछन्। अब इन्डियनको कस्तो छ भन्छ भने जस्तो यो विश्वको भू राजनीतिलाई जसले ठिक ढङ्गले बुझेन, जो विशुद्ध स्वार्थी मात्रै भयो नि, ठुलो खेलाडी चाहिँ आफूलाई ठान्ने तिनी मान्छेहरू सबै डुब्छन्। जस्तो एर्दोगान त्यस्तै हो, अरबका केही देश त्यस्तै हुन्। अब जेलेन्स्की डुबिसक्यो।
जस्तो जेलेन्स्की नै डुबिसक्यो,
जस्तो हिजो अब आज पनि त अब न युरोप न अमेरिका, त युरोपियन पनि के छ भन्छ भने त्यो ब्लुमबर्गले एउटा तथ्याङ्क ल्याएको छ, युक्रेन युरोपियनहरूले जो युद्ध रोक्न मानिरहेको छैनन् नि, कारण के छ भन्छ भने त्यहाँ यति लगानी गरेका छन् नि, जमिन खानी खनिजदेखि लिएर अब हतियार तस्करी लागु औषध त्यो उत्पादनशील मात्र होइन, त्यहाँ चाहिँ युरोपियन युनियन र बेलायतको 3 ट्रिलियन भनेको 30 खरब चाहिँ पैसा डुब्छ अरे त्यहाँ।
त्यो त फेरि एकदम उत्पादनशील ठाउँ हो,
त्यो शान्ति वार्ता टुङ्ग्यो भने 30 खरब चाहिँ डलर उनको त्यहाँ स्वाहा भएर डुब्छ अरे, त्यत्रो लगानी गरेका छन् त्यहाँ। त्यहाँ त लागु औषधदेखि लिएर बायोल्याबदेखि लिएर त्यसपछि चाहिँ खनिज खानीदेखि लिएर जमिन जडीबुटी जङ्गल धेरै ठाउँमा लगानी गरेका छन्। यो सबै डुब्छ भनिरहेका छन्, उनी त्यो कारणले विरोध गरिरहेका छन्। अब त्यस कारणले अब यो स्थितिबाट चाहिँ जो इन्डियनहरू गइरहेछन् नि अहिले, अब कहाँ गइरहेछन् भन्छ भने मैले बारम्बार भनेको के हुन्छ भने इन्डियनहरूको चाहिँ आइडियोलोजी के हो भन्छ भने anti Chinese anti Pakistani ideology हो। इन्डियनहरूको आफ्नो चाहिँ राष्ट्रिय सोचै छैन, प्रारम्भ त्यहीबाट हुन्छ।
प्रारम्भ नै त्यही हो।
त्यस कारणले त्यो उनको चाहिँ तपाईँको चिन्तन प्रणाली भयो, चीन र पाकिस्तानको विरोध गर्ने, त्यही नै इन्डियन देशभक्ति हो। अब त्यो कोणबाट अब त्यो आइडियोलोजीबाट मुक्त नहुँदासम्म उनीहरू अमेरिकाको चाहिँ तपाईँको उसबाट मुक्त हुँदैनन्। किन त्यो चीनलाई सिद्ध्याइदिने अमेरिका हो भन्ने आशामा उनी अमेरिकासँग चेप्टिरहेका छन्, धेरै सुरक्षा सम्झौता पनि गरे। अब अमेरिकन यही हो, हेनरी किसिन्जरले भने जस्तो होइन, अमेरिकासँग दुश्मनी गर्नु खतराको कुरा हो, तर मित्रता गर्नु आत्मघाती कुरा हो भनेको थियो। जसले मित्रता गर्यो त्यसले आत्मघात गर्यो, हेनरी किसिन्जरको। अब अमेरिकनहरूसँग जस्तो इन्डियनले गरे मित्रता अहिले बेहोरिरहेछ, अमेरिकनले त छोड्दैन। ट्रम्प होस् कि तपाईँको के अरे चाहिँ बाइडेन होस्, बाइडेनले पनि अस्ट्रेलियासँग फ्रान्सले 65 अरबको पनडुब्बी चाहिँ सौदाबाजी गरेको अमेरिकाले खोजिदियो। त्यही नेटोको सदस्य देश, नेटो विरुद्धको नजिकको देश, उसको सौदाबाजी खोजिदियो। अमेरिकाले त्यति पनि गर्छ। ऊ रुससँग चाहिँ ग्यास बन्द भएपछि 4 गुणा बढी मूल्य असुलिरहेको छ आजका दिनसम्म। रुसले जुन मूल्यमा दिन्थ्यो त्यसको 4 गुणा मूल्य चाहिँ अमेरिकाले असुलिरहेको छ आजसम्म। किन? स्रोत छैन युरोपसँग, रुससँग बन्द भयो। त अमेरिकनहरू यो भावनाले इन्डियाको हकमा पनि यो लागू हुन्छ। र अहिले अप्ठ्यारोमा कहाँ पुग्यो भन्छ भने अब ट्रम्प आएपछि न उनले छोड्छन्, अब त्यसमा पनि ट्रम्पहरूको चाहिँ दृष्टिकोण स्पष्ट, न उनले छोड्ने, अब उनीसँग ह्वात्तै चाहिँ तपाईँको लागेर न चाहिँ तपाईँको जोगिन सक्ने। जस्तो अब अर्को कोणबाट हेर्ने हो भने त जस्तो ब्रिक्स भन्छ नि, G7 त लगभग चाहिँ अब सुक्यो, G7 भने त लगभग सुक्यो होइन। अब ब्रिक्सको सारा चकचकी छ, अब सारा यत्रो चाहिँ 40 देशले चाहिँ निवेदन दिने चाहिँ तपाईँको लाइनमा बसिरहेका छन्, 11वटा सदस्य भए, संसारको आधाभन्दा ठुलो अर्थतन्त्र ब्रिक्समा गइसक्यो। अब यो छोड्दाखेरि पनि ऊ डुब्ने, अब रुससँग सम्बन्ध टुटाउँदा अर्को जोखिम हुने, चीन र रुसको जोखिम हुने, अब अमेरिकासँग सक्दैन चिनको रिसको कारणले। त्यस कारणले अब यो भुमरीमा जो इन्डियन फसिरहेछन् नि, यसले बिस्तारै बिस्तारै इन्डियनहरूलाई साह्रै अप्ठ्यारो ठाउँमा पुर्याउँछ, पुर्याइ पनि सकेको छ। जस्तो बङ्गलादेशको घटना, मणिपुरको घटना, त्यो मात्रै मिजोरमको मुख्यमन्त्री खालिस्तानका आयो, मिजोरमको मुख्यमन्त्री 3 महिना अगाडि अमेरिकामा गएर त्यहाँ मिजोहरूको भेला गरेर हामीलाई चाहिँ त्यो उत्तर पूर्वी क्षेत्रमा एउटा केन्द्रीकृत प्रशासन चाहिन्छ, हामी यसरी छरिएर रहन सक्दैनौँ भनेर एउटा इसाई राज्यको खुलेआम मागै गर्यो, सम्बोधन गर्यो।
अनि खालिस्तानकै आयो।
जो समुदाय, जो कुकी लगायतका समुदाय छन् उनको सबै राखेर अमेरिकामा चाहिँ खुला रूपमा बोल्यो, त्यसको प्रतिवादै गर्न सकेनन् यहाँ यिनीहरू, त्यो मुख्यमन्त्रीलाई केही गर्नै सकेन यिनीहरू। त्यस कारण इन्डिया बिस्तारै बिस्तारै अब ठेक्नै नसकेर एउटा भौगोलिक विशृङ्खलतातिर जाने र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि झन्झन कमजोर हुँदै जाने खालको समस्यामा म देख्छु। इन्डियनहरू अहिले तुरुन्तै यसबाट मुक्त हुने स्थिति छैन। यद्यपि इन्डियाको राम्रो एउटा सकारात्मक सङ्केत के हो भन्छ भने इन्डियाको बौद्धिक वृत्त र केही मिडिया जो व्यक्तित्व रूपमा चले मिडिया, त्यसमा चाहिँ अमेरिका विरुद्ध एउटा राष्ट्रवादी उभार चाहिँ अभूतपूर्व रूपमा इन्डिया आएको छ होइन। किन इन्डियनहरू आफ्नो खुट्टामा टेक्नुपर्छ, हामी आफ्नो खुट्टामा टेक्नुपर्छ भन्ने एउटा उभार आएको छ, त्यो बढ्दै पनि गएको छ। तर तत्काललाई इन्डियनहरू चाहिँ स्पष्ट भएर जान सक्ने सम्भावना मैले अझै देख्दिनँ।
ल, तपाईँले यो अन्तर्राष्ट्रिय भू राजनीतिको सन्दर्भमा यो भलाकुसारीको लागि महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर, धन्यवाद।